आज चाहिँ यो आलुमा पानी लाउने कार्यक्रम रहेकोले यो पानी अब आलुमा पानी लगाइँदैछ। यो यसरी मजाले पानी लगाएर चिसो पनि यो मौसम तुषारो पनि धेरै पर्न थाल्यो। त्यो भएर अलिअलि यो चाहिँ यहाँ पानी लगाइँदै गरेको यहाँ ड्याङ बनाएर मजाले हेर्दा पनि कति राम्रो देखिन्छ। अरू आलुमा पानी लगाउँदाखेरि चाहिँ तपाईँको यो ड्याङ ड्याङमा पानी गएको हेर्दा नि रमाइलो हुने के। यसरी नै सर्लक्क यसरी लगायो। ऊ यहाँ कुलोबाट यहाँबाट सानो झर्दै नि छ। यहाँबाट तपाईँको आलुमा अलिअलि तोरी पनि हालेर तोरी पनि उम्रिँदैछ अलिअलि मजाले। आफ्नो आफ्नो तरिका हुन्छ खेती गर्ने, आफ्नो हुन्छ। अब हामीले चाहिँ यसरी लगाउँछौँ पानी। अन्त सबैको यस्तै नै होला आलुमा पानी लाउने तरिका चाहिँ। अब हामीहरूको चाहिँ यो यसरी नै यो अब पुर्खौली खेती नै हो। यो आलु चाहिँ यो पुर्खौली खेती नै हो, यो पुर्खौली खेती नै हो। अब पहिलादेखि नै यसरी नै गरिरहेको खेती यही हिसाबले नै गरिन्छ। अन्त आलुको योभन्दा विकसित प्रविधि हुनसक्छ, तर हामीले चाहिँ अब यसरी नै गरिरहेका छौँ। अब हामी चाहिँ यसरी लगाउँछौँ पानी आलुमा, ड्याङ यसरी सर्लक्क यसरी गरी गरी। अब हजुरहरूले चाहिँ अब कसरी लानुहुन्छ अन्त खेती गर्ने तरिका अब आफ्नो छुट्टै छुट्टै नै हुन्छ। अब हामीले चाहिँ यसरी लगाइन्छ। यहाँ आलुको बिचबिचमा तपाईँको यहाँ अलिअलि तोरीको साग पनि हालेका छौँ हामीले। यो मजाले आलुमा पानी अब त लगभग लगभग पुग्ने बेला भयो। अब एकछिनपछि त्यो पुग्ने बेला नै भइसक्यो। पानी चाहिँ मजाले चाहिँ सर्लक्क यसरी पानी लगाएको यो पानी